ढेँडो मस्काउने तरिका मेरोमा यस्तो थियो। अनि ओहो, ओ my God, निकाल है निकाल, के के हो त?
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। फेरि पनि सदा चाहिँ म हजुरहरूको माझ आइसकेको छु है। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। अनि आज चाहिँ हामी यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ दाउरा, यता चटपटे, हामी चाहिँ खोलातिर आएको छौँ आज है। विशेष हाम्रो आज के के हुँदैछ हेर्नु नै पर्ने हुन्छ हजुरहरूले है त। यहाँ माइली बुइनी के खोज्दैछ हौ? लाइटर पठाइदिनु अरे। ला ए दाउरा मुला के मसिनो पनि भइहाल्छ नि। यता म टिप्दै टिप्दै आउँदैछु को। दाउरा यहाँ मेरो कमिला कमिला यहाँ माथि त राम्रो छ त, ठिक छ क्या। लाइटर त्यो ऊ नानीहरूलाई पठाइदिउँ त दुइटालाई। ऊ लाइटर पर्खिरहेछ त, नगर न सानो त्यस्तो।
ए ऊ चाहिँ हेलमेट लगाएर यो कट्टु चाहिँ ननिक्लोस् क्या।
हेलो, स्वागत छ तिमीलाई। यो कट्टु त
यो कट्टु त
भाइरल हुनेवाला छ। यो मर्न आँटेको कमिलाको जस्तो टाउको छ।
लुगा खोली पठाएको सेन्डु मात्रै लगाएको त।
वनभोज कार्यक्रम हाम्रो यहाँ चल्दैछ। उहाँ पनि दाउरा थिए, दाउरा काट्दैछौँ यहाँ।
लु हिँड्नु त, यो बेजेर खुट्टा देखियो, कट्टु देखियो।
त्यो कट्टु त हाम्रो बिरामी सिकिस्तै होला होइन।
त्यस्तै चिसो बहमा पसिहाल्नु न, एक राउन्ड फ्रेस हुनुहुन्छ भने।
हामी त मान्छे उपचार गर्न आएकै गाइस।
खासमा उपचार गर्न आएको झन् पो बिरामी हो होला जस्तो भयो त यो कविताले।
यो तिमीले थुपारेको दाउरा।
अनि यो त कागको खुट्टा योभन्दा ठुलो हुन्छ होला त।
छोराछोरीलाई मोच भइरहेछ। अनि ऊ नलेको ओछ्याउने। हाम्रो यहाँ चिज चाहिँ यो त एक पाउ घटी नै सक्यो आज बिहानबाट यसको खुट्टा बाँधेर राखिरहेछ। यता चाहिँ यस्तो छ हाम्रो,
एक राउन्ड डुबेर आउनु के हो दिदी? ओइ अरूहरूलाई
हाम्रो चटपटे।
भ्लग बनाउन बाहिर।
यो चटपटे खाना खाने तिमीहरू?
के त्यो अहिले खाने होला, अलिकति चिसो छ भरे त। ने तपाईँ
पुरै मान्छेले
दिदी ने लो, दिदीलाई त ल त्यस्तै पारो।
ल
यता यता
चेस चेस
त्यस भन्दै यता फुटे कट्टु देखियो होला।
मेरो पनि हालिदिनु है।
मात्नै भयो आज।
को तातो रहेन है।
हाम्रो नाना चाहिँ त्यहाँ खेल्नु हुँदैछ।
नानी लाइटर खोइ।
खोल भेस्ट खोल।
स्विमिङ गर्नु जाने होइन त मेरो छोरीहरू पनि
आउँदैन।
सिक्नुपर्छ। भेट्यौ?
चप्पल लगाऊ।
यो त ठुलो हुन्छ होला।
सिसाहरू होला, आउँदाखेरि चप्पल टेकेर आउनु है, खाली खुट्टा हिँड्नु हुँदैन ल, लडाउँछौ नि। आजै होला बुनु बोकेको।
लै लै जिन्दगीमा
ल है, हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ भनेको ए गाई छ।
तर यो कट्टु चाहिँ भएन कि, यो त भरे
केही हुँदैन, के के एडिट नसिडिट, कसरी एडिट गर्नु?
त्यहाँ मैले
कट्टुको चिन्ता लागिरहेछ मेरो माइली बुइनीलाई चाहिँ।
कुरुवाल खोली पठाएको क्या बुढीमा भयो।
होस् न त, के हुन्छ र, हामी पानीमा खेल्न आएको मान्छे कट्टु त लाएर आउँछौँ त।
बुहारी मान्छे कट्टु,
हामी बुहारी कोही पनि छैन मैले यहाँ, हामी सब कन्ने हो अहिले।
बुहारीहरू त ओहो। हाम्रो त गाउँघरमा ढुङ्गाको चुल्हा छ,
तिते बनाउनु पर्छ क्या हो है। अब अगाइ हालियो बिस्तार
बिस्तारै त अब एक राउन्ड पौडी खेलेर आउने अनि चाहिँ सुरु गर्ने क्या।
तिते बनाऊँ।
तिते त बनाउनु पर्छ, दामी हुन्छ, तर तितेसँग खाने पो।
ल ल, ओ फेरि उसलाई चाहिँ आज त यहीँ छोडेर जाने त्यसलाई।
भन त अनि अब यो चाहिँ पुऱ्याइ आउनु पर्ने।
निकाल है निकाल, के के हो त?
यो पन्यु, यो डाडु, यो चाहिँ अब दाबिलो भइगयो अहिले चाखाङ मस्काउनु। यहाँ पिठो
त्यो चाहिँ के हो त दुईटा काठ चाहिँ?
यो चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ ऊ हो के, अहिले ढेँडो झ्याप्पैले दुईपट्टि त्यहाँ अड्काएर खुट्टाले ढ्याप्प टेक्ने, अनि यो दाबिलोले खैकी खै हाफ टोके, अनि यो दाबिलोले चाखाङ मस्काउने।
तिमी हाफ तोके भन्छौँ हामी चाहिँ होइन,
यहाँ छ हाम्रो चाखाङको सिस्टम चाहिँ।
सिटन पिटन।
यता चटपटे, यता कुकर पनि छ नानीको लागि, पिठो यहाँनिर छ कोदोको पिठो चाखाङ खानुलाई, कराई भइगयो झ्याप्पै।
आज हामी पातमा खानुपर्छ है ढेँडो चाहिँ क्या।
आज हामी पात लिएर टप्परी हल्का सिलाएर खानु पर्ला।
ओह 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 ओह, यो दुईटा जिस्किँदैछ उहाँ।
यिनीहरू दुइटाको रजाइ हुने भयो।
चाहिँ कुक डिपार्टमा छुटिसकेको छौँ गाइज।
हामी नाथे अभागी ज्वाइँ गर्दै यति नगरी त
यता हाम्रो आगो बलिसकेको छ, लाइटर ल्याउनु बिर्सेछौँ हामीले, ऊ तलबाट मागेर ल्याएको छौँ।
यो चाहिँ
अब फेरि पुऱ्याउनु पर्ने हुन्छ इमान्दारिता त।
यसलाई चाहिँ चिर्दिउँ है, अलिक ठुलो भयो।
अब अहिले भरे केमा सामान लाने पर्दैन,
ऊ झोला ठुलो झोलातिर हालौँ लुगा चिसो जति सानोतिर खाँदौँ ल।
अट्दैन होला। ल
यस्तो म त अलिकति ऊ भयो क्या, नत्र भने त घरबाट यसो गुन्द्री सुन्द्रीहरू लिएर
मलाई के अरे नानाले बोक्छु भनेर पो त म त।
म त त्यही भन्नु चाहन्छु।
हाम्रो यहाँ चाहिँ माम पाक्न लाग्यो गाइज,
गाई चाहिँ बिरुप छु है अरूभन्दा पनि।
ठिक छ। यहाँ हाम्रो चुला अलिक साँघुरो बनाउनु पर्थ्यो होला।
वाउ,
वाउ, दामी दामी दामी।
हामी दामी। म आगो लिएर त
खुल्लावाला भेस्ट लगाएर आएको भए हुन्थ्यो नि त।
होइन सर्ट त लगाइराखेको छु कि लास्टै गाह्रो भयो सर्टले चाहिँ।
केही छैन हामी
स्विमिङ गर्नु आएको हो नि त खासमा त, अब स्विमिङ गर्दा गर्दै काम पनि गरौँ भनेर हो क्या। अब सबै कुरा स्ट्यान्डर्ड बनेर कोट सुट लाएर मात्रै कहाँ हुन्छ र, अवस्था अनुसार चल्नु पर्यो नि त हौ हजुर। उहिलेको जमानामा नाङ्गै पनि हिँडेको मान्छेहरू हो, चस्मै कटुले दिक्कल पुगेको हो क्या। यस्तो भन्ने कुरा त छँदैछ।
भयो भयो आज के भयो भयो हाम्रो नानालाई चाहिँ होइन नाना बमेट भयो।
यो के जागित्र लाग्यो कि अहिले आउने बित्तिकै
यहाँ खानु यत्रो खानु पर्ने छ अझै बाँकी छ। हाम्रो नानालाई चाहिँ यस्तो भइरहेछ। अब त्यही पनि ल्याइ त हालियो, यसको व्यवस्था गर्नै पर्ने हुन्छ। जय जय किराँत। खतरा काट्दो रहेछ त हौ केटी त।
किराँत सात पाछा।
यत्तिको चाहिँ हुनु पर्यो क्या।
यो त स्पेसल हाम्रो त नजिकै हुँदै हुँदैन, किनभने यसले धेरै काम गर्छ, कान घट्याउने काम गर्छ। यो फेरि यो यस्तो झिक्दाखेरि चाहिँ लोकल काटेको रहेछ है भन्ने चाहिँ हुने क्या। अनि यस्तो झिकेन सरासरी लिएर पोलो भने चाहिँ पक्का यसले गिरिरहेछ कि त्यो बैला लिएर छापछोप पारेर पोल्दै होला जस्तो लाग्ने क्या। जहीँ गए पनि लोकलको जनाउनु पर्यो। ल है सर, ल है अब
ऊ लुङ्गी छ ए रहेछ त भेस्ट।
ल है पोलिङ।
ल पोलिङ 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 उहाँ छ।
पहिला यस्तो पोलिङ, किनभने पहिला चाहिँ खुट्टा पोलो भने त्यो पनि के को सङ्केत, लोकल भालेको सङ्केत।
यस बेबी
त्यही भएर गाइजहरू जिन्दगीमा बाँचिरहनु पाउँ, दुःख सुख आफ्नो ठाउँमा छ।
चप्पल चाहिँ टेक्नु भए त सिसै सिसा रहेछ।
दुःख सुख भनेको कहिले सुखै होला कहिले दुःखै होला, बाँची चाहिँ रहनु पाऊँ।
आहा
शत्रुहरूले हेरिरहोस् कि हामी दुःख पाएको सुख पाएको,
सुख पाएको हौ, दुःख पाएको त नहेरोस्।
हेरोस् न बिचराहरू, उनीहरूको त दुःख पाउने पनि ढङ्ग छैन होला। दुःख पनि हामी त फेरि दुःखमा पनि एकदम हाँसी हाँसी हो नि त।
दुःख र सुख हामी होइन, जे पनि तयार भोक नै।
पर जे पनि तयार जीवनमा जान्नु पर्यो नि, दुःख पाउनु पर्यो। हामीहरूलाई सब
ल अब हाम्रो तिते बन्दैछ गाइस, तिते तिते।
तिते बन्दैछ, तिते बनाउनेवालामा छौँ हामी चाहिँ आज जङ्गलमै भयो।
खै म उल्याउँछु बोरा। अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ है गाइस, टक्क। यस्तो छ, अघि पनि देखाइदिइसकेँ हजुरहरूलाई चाहिँ।
लेडास लेडिजहरू
यहाँ लेडास लेडिजहरू, यहाँ बच्चाहरू चाहिँ पुरा हाम्रो अर्गनिक स्विमिङ। औ
आमामामा
अलिकति अगाडि बढेछ नुयाङ अहिले।
अलिक उता गएछ।
अलिक आँट आएछ।
चिसो लाग्ने होला आज।
धेर नखेलाउ अब।
त्यहाँबाट त विद्यार्थीहरू जस्तो छ।
त्यहाँ तल त स्कुल सिन्का ऊ त्यो एउटा सानो सिन्का पात
हजुर
कस्तो मजाको पोलियो क्या
खतरा छ नि त हाम्रो।
बिचरा गर्नेलाई त यस्तो
खासमा यो धन्दा चाहिँ म बुढालाई देखेर गर्दिनँ थिएँ घरमा चाहिँ, म त जान्दिनँ भन्दै मस्किदिन्थेँ। मेरो बुढा मखै परेर काम गर्थ्यो। अब यहाँ चाहिँ मै डन भएँ नजाने पनि।
सिपालु पनि तिमी नै छौ, अनि बहिनी पनि तिमी नै छौ, के गर्नु त होइन।
अहिले मालिक भइगयो
उतातिर सिकिस्त बिरामी भइहाल्नु भयो, आज के भयो भयो
बनेको कसी भएर त
क्या। त्यही पनि अब के गर्नु, लिएको कुरा फर्काएर जानु भएन होइन।
कहाँ
नानाले चाहिँ अब सहन्छु बनाऊ तिमीहरू भन्नुभयो, अनि हामी चाहिँ यता यस्तो कार्य गर्दैछौँ गाइज, देख्न सक्नुहुन्छ।
जीवनमा
यहाँ टाउको लडिरहेछ हाम्रो टाउको भालेको केटी जे होस्।
तितेको लागि अचानक फेरि
अचानो हाम्रो अचानो यहाँ देख्न सक्नुहुन्छ।
त्यो छैन हौ, यो चाहिँ गाँ रहेछ क्या,
चारो चाहिँ छैन रहेछ गाडा
सिधिएछ हिजो खाएको अनि अहिलेसम्म धन्न पो त नि।
कस्तो गरेर त्यो
तल ऊ पोखरीमा।
ऊहरूको सहारा नानाहरूको
ल गाइज हाम्रो चाहिँ तितेको लागि बन्दैछ यहाँ चिज। सिपालु छ जे होस् माइली।
तर अचानक हेरेर चाहिँ नतर्सिनु।
वनभोज हो नि त, वनभोज।
यस्तै हो।
ल अहिले हामी अब एकैचोटि तयारी भएपछि चाहिँ तपाईँ हामी खानुपर्ने हुन्छ साथीहरू होइन र।
हो
ल ल सिसी गर्दैछ यहाँ, के भन्छ
सिसी सिमे भूमे यो हाम्रो के भन्छ प्रकृति देउता हुनुहुँदो रहेछ यहाँनिर होइन।
हेलो, यहाँ माथि जोइ
उहीँ चाहिँ लानु चाहिएन, चाहे के को पूजा गर्नुहुन्छ थाहा भएन, हामीलाई नयाँ हो।
मान्छेहरू झर्दैछ त, अलिकति दह छ नि जोइ माथि।
तर हामीले चाहिँ यहाँनिर आज सानो वनभोज गर्नु लागिराखेको छौँ होइन।
तपाईँ त तल पिकनिकमा जानुभयो कि क्या हो?
अनि वनभोज
तपाईँको?
यता मासतिर खोलातिर चाहिँ जोइ त्यो यता त पिकनिकबाट यता आउने गोरेटो छ, त्यहाँ बाइकहरू छ अगाडि,
गर्दाखेरि चाहिँ पहिला हामीले चाहिँ घरैमा पनि चढाउने बानी छ नि त खाना सब्जी बनाएपछि। अनि हामीले यहाँ पनि पहिला तपाईँहरूलाई चढाउनु चाह्यौँ।
त्यहाँबाट अनि आऊ।
जानी नजानी आउनु त हामीलाई केही पनि आउँदैन, तर हाम्रो चोखो मनले भित्रबाट हजुरहरूलाई यति चढाएर चाहिँ हामी यहाँनिर मुख जुठो गर्नु चाह्यौँ है भगवान्।
हजुर, अलिक पर खोलासम्म चाहिँ गाडी आउँछ जोइ, अनि त्यहाँबाट हिँड्दै आउँछ। यहाँ मान्छेहरू झर्दैछ, सोध्नु न यहाँ दिदीहरू कुन कहाँ छ त्यो बाटो भनेर त्यो सर्टकटको बाटो देखाइदिन्छ तपाईँलाई।
भोलि गएर दुख बिराम केही पनि नगरिदिनु होला, रक्षा गर्नु होला हामी सबैजनाको।
ल जय होस् हाम्रो, जय होस् हाम्रो। यो के हो देख्न सक्नुहुन्छ।
यो होमाङ्सा भनेको पोलेको मासु हो। योबाट स्टार्ट गऱ्यौँ है हामीले साथी।
ल ल तिमी नै खाऊ,
यो बराबरी भाग लाउने हो पहिला होइन, कसैलाई धेरै थोरै पनि पार्नु भएन।
पर्दैन।
जोखेर अझै तुलामा जोख्नु पर्थ्यो।
जोखेर यहाँ टकटकी मासुको चोक्टा ठुलो सानो हुनसक्छ हेरेर।
नरम करम
को चाहिँ खान्छ हौ? थाहा न, सिसी गरिसक्यो, खाऊ ल।
सिसी सिसी लु खाइदिउँ ल, मै सुरु गरौँ त
सिमे भुमेलाई चढाइसक्यो मैले।
नाना यहाँ आउने कि त्यहाँ आउनु
ल। त्यहीँ जाउँ न त। हाम्रो बिरामी आज माड नखाएर हो कि पहिलो कुरा चाहिँ माड खुवाउनु पर्यो। ज्वाइँ आइसक्यो सबै, लु आउँदै गर्नुहोस् है। हामी अब यता
त नि?
होइन, अघि त बराबरी माडेको भन्दै थियो।
खानु
बराबर बाँडेको भन्दै आफै आन्द्रा खाइराखेको छ। हामी कति राम्रो देखिएको छ्या।
बिचरा होस् हुन्छ, नेचुरल हो हाम्रो।
फाइनल्ली गाइज हामी पनि आइसक्यौँ अब पौडी खेल्न। ओइ तिमीहरू थाकेन? मजा आइरहेछ, मजा आइरहेछ। के भयो?
भयो? के गर? कुट किन पिटेको? किन पिटेको बुनुलाई?
के भन्नुभएको?
किन पिटेको बुनुलाई?
पिटेको? पिटेको। झन् हामी के खेल्नु भन्यौँ, के उसले कपाल तान्थ्यो कि हल्का, अनि हल्का। तपाईँले खेल्ने हो?
आऊ।
भिजाइदिँदा हुन्छ मामु, भिजाइदिँदा हुन्छ, कपडा भिजाइदिँदा हुन्छ।
आऊ।
सब हाम्रो मन पनि आउनु
आफ्नो आमासँग किन डराएको आमा? नडराउ न, मामुले केही गर्दिनँ। फेरि रुयो भने त
हाम्रो मामुसित कस्तो डराउँछ है,
जाऊ। त्यसो भए म नानालाई बोलाउँछु।
कतिको गहिरो रहेछ?
ओ सुसान दादा आयो माथि। सुसान
गहिरो छैन होला।
रुनु हुँदैन, सानो बिरामी त भन्छ त्यसो गऱ्यो भने त।
भेटो हो
ढुङ्गा रहेछ।
कपाल
ऊ त्यहाँ राखिदेऊ न। ऊ माथि कोना ठुलो मम्मी हुनुहुन्छ, माथि राख त। ले जाऊ।
ल छोडा त्यो।
ओहो, ओ my God, oh my God, डुबी जाला है। खै नुछा पौडेको हेरौँ।
के हो यो?
हात चलाउ त, हात पनि
म त बोतलले
हात चलाउ, हात चलाउ, भित्रभित्र हातले चलाउनु पर्छ। भित्रभित्र
यसरी पौडी अङ्कल कहाँ छ?
अँ यसरी हेर न,
सम्हाल्ने एउटा मलाई
ल
कस्तो डराएको थियो
ढुङ्गामा पर भने त नि
आउने आऊ आऊ।
थाक्यो।
अब
के गर्दैछौ हौ? ओइ सुमिता, के गरेको? खोइ पक्र्यौ? खोइ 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 खोइ, ऊ सिकारी रहेछ। बोतलमा लगाऊ बोतल।
बोतल खोल, बोतलको बिर्को मला।
माछा पनि ठुलो रहेछ।
यतिको माछा भनेर सानो हो त नि।
धन्दा हुँदै थियो त, अब पोलेर खानुपर्छ अहिले।
अन्त त्यति नै पहिला ल्याउन लगाइहालौँ, म यहाँ पक्रिन्छु नि त।
ए ठुलै रहेछ त, मग्रेन
अनि कस्तो सानो पक्रिन्छु त, कडाकडी हो। उता त हल्ला।
गडागडी हो होइन,
पानी चाहिँ कहाँबाट हाल्नु?
गडागडी हो।
छाडी।
गङ्गटाहरू पनि थियो होला
खै हेरौँ यहाँ त, बिर्क लाउ।
दिनुहुन्न फेरि ननिस्कनु
यहाँ, मसिनो बच्चाहरू पनि रहेछ।
खै
सिकारी सिकारी सिकारी।
दिमाग।
अनि तिमी त माछा कहिले?
होइन, अनि सबै कुराको अनुभव लिने र मर्ने भनेको होइन मैले, त्यत्तिकै भन्छु त।
ल ल है ल है गाइज, माछा यसरी मार्नु पर्ने हुन्छ।
दुख्दैन हौ, दुख्दैन, म छु त।
मामुला हेर त उता माछा हिँड्न डुब्दैन डुब्दैन।
माछा गतिलो समाउँदैछ केटीले।
ऊ अनन्या दिदी पनि हेरेर पौडी खेलेको डुब्दैन। म लगिदिन्छु आमा राखेर
न त न त
नछो न त न।
डुब्दैन के।
त्यो कसले थापेको कि के गरेको त? जा पक्र्यौ
बिर्को
छैन फ्रेस।
कसरी? अनि यसरी छाम्दाखेरि भेटिन्छ?
अनन्या यहाँ चाहिँ
हजुर
छाम्दा भेटिन्छ?
ऊ लुकेर बसेको होइन त्यसलाई।
लड्ला है त्यहाँ ढुङ्गामा। ऊ
म त जान्दिनँ है माछा साछा। हजुर आएको
हेर्छु खै
तपाईँले फेरि छोडिदिनु हुन्छ।
छोड्दिनँ के। लु कस्तो माछा छोड्छु भन्छ ऊ म न।
माछै छैन कि ए नगर्नु तपाईँले छोडिदिनु।
लु बजामा अब तिते बनाउन जाऊँ। फाइनल्ली यहाँ हाम्रो चाहिँ तिते तयारी भइसक्यो गाइस होइन।
तयारी भइसक्यो, अब खानु मात्रै बाँकी छ।
अब यो घरमा जस्तो त नहोला राम्रो।
क्या हुनु
चप्पल लगाऊ चप्पल। यहाँ चाहिँ टक्क
ढेँडोको लागि
सिसा उता सिसा
ढेँडेको लागि
अब यहाँ खनाएर ढेँडो बस्दै हाल्नु।
यहाँ सिसाहरू छ यस्तो अनि कहाँ खाली
पाक्दैछ।
यसलाई चाहिँ हर्मेन्द्र खोज्दै गाइजहरू
हामी अर्ग्यानिक तरिकाले होइन भोज खान लागेछौँ, वनभोज गाइस होइन। झनै मरिला लडेर पातै नपाइँदो रहेछ।
सबै अहिले पाउलिएको छ। अनि
अब यहाँ चाहिँ हाम्रो खानेकुरा हुन्छ। छिटो आउनु भन दिएन। हामी चाहिँ जहाँ गयो भने ढेँडो लभर हो साथीहरू होइन।
अस्ति हामी दिदीबहिनीले हाम्रो घरमा बनाएर खाएको ढेँडोमा चाहिँ कमेन्ट के आएको थियो भने बासी भिडियो लायो भन्नुहुँदै थियो होइन।
खोइ खोइ
तर त्यतिखेर के हो,
खासमा हामी फ्रेस हो क्या, राति अलिकति त्यस्तै अवस्था छ नि त, अनि
छैन
बिहान लगाएको थियो त।
बिहान लगाएको अनि तर आज चाहिँ फ्रेस हो, आज पनि
जुस छैन। कता राख्नु होला, बिर्सिनु भयो होला कि लिएर जानुभयो भन्दै थियो नि।
फ्रेस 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 ढेँडो फ्रेस, यहाँको भ्यूहरू पनि फ्रेस एकदमै
फ्रेस
कि छैन।
गाइस हाम्रो चाहिँ।
अर्ग्यानिक। आज चाहिँ पक्का साकुमामै जन्मेको हुर्केको जस्तै नै भइरहेछ।
म त टोयलेट गएर आउँछु है।
साकुमामै जन्मेको याद आयो।
याद आयो तिमीसँग नजर जुझाइ कराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो,
वा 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 वा, साह्रै राम्रो।
तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा।
ए आँसु चुहेला है ढेँडो पकाउँदा पकाउँदा
त्यहाँदेखि त आएन क्या।
सपनीमै।
सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई भेटी कराएको याद आयो, कति सपना सजाएको थिएँ।
ताली बजाऊँ न हौ दर्शकहरू।
दर्शकहरू
7वटा करङ भाँच्नुपर्छ भन्थे ढेँडोको होइन।
अनि सातवटा करङ भाँच्ने के अरे ढेँडो मस्काउँदा भाँच्यो भने पड्याक पड्याक पड्को भने चाहिँ यो गरी खान्छ भनेर लान्थ्यो अरे कि पहिला। अनि प्याट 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 गर्ने मान्छे चाहिँ अलि यो गरी नखाने रहेछ, यो चाहिँ अलिकति खतम रहेछ भनेर छोडिआउँथ्यो अरे क्या
पहिले बुहारी हेर्दाखेरि
पहिला बुहारी हेर्नु केटी हेर्नु जाँदा क्या। अनि हात छाम्थ्यो अरे क्या, अनि खसुरो खसुरो छ भने चाहिँ ओहो यो कामदारी रहेछ, खतरा काम गर्दो रहेछ बिचरा, हात खसुरो छ भनेर लान्थ्यो अरे। एक दिन त छाम्नु गएको अरे हात त ढेँडो खाएर हातै नधोइ सुतेको अरे अल्छीले, अल्छीले ढेँडो खाएर हातै नधोइ सुतेको अरे। भरे भन्दा त हातै धुनु अल्छी गर्दै रहेछ।
यहाँ ढेँडो पकाएको हेर्न आउनु न, कसरी पकाउँछौँ हामी।
धुवा फेरि होइन बाटो मुते जस्तो लागेको थिएन त यार, के विधि धुवा यतै आएको त हो।
सल्कम सल्कम।
सल्काउ तिम्रो चुरोट बेडी के के छ सब सल्काउ।
तँलाई सानो फुच्चीले पनि भाइदियो अरे, खुब दादा आउँ भन्छस् होइन, तेरो सेकी झरेछ आज भेटिस्। यत्रो फुच्चीले पनि बुनुले पनि अरे भाइ भन्नु अरे भेटिस्, मै हुँ भन्छस् होइन, केही भन्नु सकिनस् अनि।
उनीहरू चाहिँ अब माम खाना आँटेको देख्न सक्नुहुन्छ। माम चाहिँ माम पस्किरहनु भइरहेछ।
सल्काउने नि यहाँ।
हामी त जहाँ गए पनि माम त खानै पर्यो होइन।
यही पेटकै लागि गर्नु परेको छ। ल है गाइज,
हामी चाहिँ आज पातमा खाने भनेको टप्परी फेरि हाम्रो संसारमा यो महँगो हो, यो एकदम महँगो महँगो प्लेट हो।
महँगो प्लेट हो होइन?
तपाईँले यस्तो राखिदिनु हुन्छ यसमा।
हामीहरूको चाहिँ दुनियाँको सबसे सस्तो प्लेट हो।
रस मासु नहाल्दै मलाई रस मात्रै।
हामीहरूले खाएको चाहिँ, हामीले खाएको चाहिँ सबसे सस्तो प्लेट हो।
जीवन क्षमा चाहिँ भ्लगरै हुने।
भ्लगरै हो त।
अन्त होइन,
मासु त नखाने त ज्वाइँ बसौँ न।
ए हुन्छ।
ज्वाइँ त्यतै बस्नुहोस्। ज्वाइँ के चाख्नु खानुहुने कि भात खानुहुने? ज्वाइँ त खानुहुने ढेँडो।
ल अब हामी पनि खानुपर्ने हुन्छ।
यो दिदी यता दिदी
कसले बनाएको हो?
तर त झन्
यति राम्रो ठाउँमा बसेर हामी चाहिँ अब खानेछौँ।
हनुमान पनि
यसको त झन्, यसलाई त झन् फोकस हो यो। आज यत्रो डन ऊ दादा ऊ भन्छ, यत्रो फुच्चीले पनि भाइ दियो अरे, अनि त्यही भएर ऊ अनुहार लुकाउँदैछ हो कि होइन?
तातो गएर हावा गइरहेको छ हो।
त्यही भएर निहुरिँदैछ यो।
जस्तो लाग्यो होला यसलाई।
नदेखाउनु न छ्या, देखाएको बाबा जस्तै रहेछ त्यो देखा।
भयो।
पेरेन्ट्सलाई हुन्छ के।
ए हेलो, मासु चाहिँ कहिले किन यत्रो हालिदिएको?
दामी भएछ,
दामी लोकल भाले
लिनु लु।
भयो। ल आगो मार्छौँ हामी यसरी।
आगो नमारी त भरे के हुन्छ?
डढेलो गयो भने हामीलाई
यता पनि अलिअलि
छैन होला त्यहाँ त। ल तिमीहरूलाई कस्तो लाग्यो आजको हाम्रो पिकनिक?
रमाइलो रमाइलो भयो।
पानी पसेको हौ तिम्रो कानमा
अनि कस्तो ढुकढुक गरिरहेको
त, ढुकढुक त गर्छ त।
यो मेटले पनि आज मलाई ठुलो राहत गर्यो।
केले
काइयो त सबैले लिएको रहेछ त। भन्दै हामी चाहिँ अब के छुट्छौँ होइन त गाइजहरू? हाई गर्मी, गर्मी देख्न सक्नुहुन्छ गाइज। ए लु नाचौँ।
देख्न सक्नुहुन्छ, नाचिरहनु भइरहेको छ।
ए आउनु बिरा।
कसले? मैले तिम्रै हजुर माया लाग्दैन हो, तिम्रै हजुर, तिम्रै हजुर, तिम्रै हजुर।
यिनीहरूको त छक्क परेको त। ल कस्तो मजाले नाच्छ। साथी न सङ्गी एक्लै रङ्गी सङ्गी गाइज। यति भन्दै हामी चाहिँ आजको हाम्रो भिडियो, हाम्रो भ्लग यहाँ सबैजना यहीँ इन गर्न चाहन्छौँ।
जान चाहन्छौ?
सबैजनालाई चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्कार भन्दै बिदा हुन चाहन्छौँ।
धन्यवाद, धन्यवाद, Bye Bye.
Bye bye.